राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो चुनावी घोषणापत्रको बुँदा नम्बर 10 मा सरकार गठन भएको 3 महिनाभित्र संविधान संशोधनका प्रस्तावहरूबारे बहस पत्र तयार पार्ने उल्लेख गरेको थियो। सोही अनुरूप बालेन शाहको नेतृत्वमा सरकार गठन भएको केही घण्टामै बसेको पहिलो मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीको बुँदा नम्बर 4 मा संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने निर्णय गर्यो। त्यसको 3 दिनपछि बसेको दोस्रो मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा कार्यदल गठन गर्यो। संविधान संशोधनलाई रासोपाको मात्र मुद्दा नबनाई राष्ट्रिय सहमतिमा अघि बढाउने कार्यदलले जनाएको छ। सोही अनुसार असीम शाहको नेतृत्वमा बनेको कार्यदलले संविधान संशोधनका विषय पहिल्याउन राजनैतिक दल, संवैधानिक कानुनका विज्ञ, पूर्व न्यायाधीश, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता, पूर्व मुख्य सचिव, प्रशासक, सञ्चारकर्मी र जेनजी अभियन्ताहरूसँग छलफल गरिसकेको छ। यद्यपि पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति र सरकारवालाहरूसँगको छलफल भने बाँकी नै छ। सबै पक्षको राय सुझाव लिने चरणमा रहेको कार्यदलले शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायपालिका र सङ्घीयता सहित 8 बुँदे प्रस्ताव तयार पारेको छ, जसमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी, विदेशमा रहेका नेपालीलाई मताधिकार, विज्ञ मन्त्री र न्यायाधीशको पुनर्नियुक्ति जस्ता विषय समेटिएका छन्। यसमा विभिन्न राजनैतिक दलका नेताहरूले आआफ्ना राय सुझाव दिइरहेका छन्।
एउटा राष्ट्रिय दृष्टिकोण कायम गर्नुपर्छ अनि कतिपय कुरो लेनदेन गर्नु पर्ला, कतिपय कुरो चाहिँ आफूले भनेको कुरो छोड्नु पर्ला, नभनेको कुरो समाउनु पर्ला। आखिर त संविधान बनाउने भनेको देश बनाउने कुरा हो र त्यसका लागि यदि समग्र राजनैतिक वृत्तमा एउटा दृष्टिकोण कायम गरिएन भने केवल बलका आधारमा मात्र त हुन सक्दैन त्यो।
प्रस्तावित 8 बुँदाको पहिलो बुँदामा शासकीय रूपरेखाबारे उल्लेख गरिएको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, विज्ञहरू मन्त्री हुने र सांसद मन्त्री नहुने व्यवस्था, मन्त्री परिषद गठन र मन्त्रीको जवाफदेहिताका विषयहरू पनि छन्। यस अन्तर्गत अहिलेकै प्रणाली ठिक छ वा पूर्ण संसदीय अथवा संशोधित संसदीय प्रणालीमा जाने भन्नेमा बहस केन्द्रित छ। तर प्रत्यक्ष कार्यकारीका सन्दर्भमा विगतदेखि नै राजनीतिक दलहरूबीच फरक मत रहँदै आएको छ। तत्कालीन माओवादी केन्द्र हालको नेकपाले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बोकेको थियो भने नेपाली कांग्रेस र नेकपा एमाले यसको विपक्षमा छन्। यस्तै राप्रपाले राष्ट्रपतिको ठाउँमा संवैधानिक राजतन्त्रको परिकल्पना गर्दै आएको छ। त्यसैले यो विषयमा रासोपाले चाहे जस्तो राष्ट्रिय सहमति हुने सम्भावना न्यून देखिन्छ। दोस्रो बुँदामा निर्वाचन प्रणालीबारे छलफल गर्न खोजिएको छ, जसमा प्रत्यक्ष निर्वाचित, पूर्ण समानुपातिक, मिश्रित, थप लोकतान्त्रिक र समावेशी बनाउने, नोटा कुनै पनि उम्मेद्वारलाई समर्थन नगर्ने, राइट टु रिकल र विदेशमा रहेका नागरिकको मताधिकार जस्ता सवाल समेटिएका छन्। नेपालले हाल समानुपातिक र प्रत्यक्ष गरी मिश्रित निर्वाचन प्रणालीको अभ्यास गरिरहेको छ। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन सर्वोच्च अदालतले आदेश दिए पनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। विभिन्न सरकारी अध्ययनहरूले विदेशबाट मतदान गराउने प्रक्रिया अत्यन्त खर्चिलो र झन्झटिलो रहेको औँल्याएका छन्।
तेस्रो, रिफरेन्डम हुने व्यवस्था हुनु पर्यो, रिकल गर्ने व्यवस्था हुनु पर्यो।
जनमत सङ्ग्रह,
रिफरेन्डम, रिकल, नोटा, ओम्बड्सपर्सन अनि PL public interest litigation, PIL हामी भन्छौँ नि, यो पाँचवटा कुरा संविधानमा जबसम्म हुँदैन यो संविधान अपूर्णै रहन्छ। There is no doubt that the present constitution is carrying quite a few good features. They should be retained. र त्यसको लागि श्रेय हामी।
तेस्रो बुँदामा सङ्घीयताबारे छलफल गर्न प्रस्ताव गरिएको छ, जहाँ प्रशासनिक र वित्तीय सङ्घीयतालाई कसरी प्रभावकारी बनाउने भन्ने उल्लेख गरिएको छ। चौथो र पाँचौं बुँदामा प्रदेश र स्थानीय तहको शासकीय संरचनाबारे प्रस्ताव छ, जसमा प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री र मन्त्री हुनुपर्ने, प्रदेश जनप्रतिनिधिको सङ्ख्या, प्रदेश प्रमुखको अनुपस्थितिमा कार्यसम्पादन विधि र विधेयक प्रमाणीकरण सम्बन्धी जटिलताका विषयहरू छन्। साथै स्थानीय तहलाई उत्तरदायी बनाउने, दलविहीन वा दलीय व्यवस्था सहितको स्थानीय तह बनाउने बारे पनि छलफल गर्न खोजिएको छ।
प्रदेश लेभलमा हामीलाई संसदीय पद्धति चाहिँदैन। हामी प्रदेश लेभलको सरकार र यसको व्यवस्थापन हामी राष्ट्रपतीय मोडेलमा गर्न सक्छौँ। एउटा प्रदेश प्रमुखको यदि डाइरेक्ट इलेक्सन गरिदिने हो र स्थानीय सरकारको चाहिँ प्रतिनिधिहरू जुन चाहिँ मेयर र डेपुटी मेयर या अध्यक्ष र उपाध्यक्षलाई यदि हामीले चाहिँ प्रदेश सभाको सदस्य बनाइदिने हो भने हामीले तिनै लेभल अफ गभर्मेन्ट एक अर्कासँग जोडिन्छन् पनि।
उपाध्यक्ष,
अनि शासकीय स्थिरता पनि हुन्छ।
छैटौं बुँदामा न्यायपालिकाबारे तुलनात्मक रूपमा धेरै प्रस्ताव गरिएको छ, जसमा सबै तहका न्यायाधीशको पुनर्नियुक्ति, बिचौलिया नियन्त्रण, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाका लागि सुधार, प्रधान न्यायाधीश तथा न्यायाधीशको नियुक्ति, योग्यता, पदावधि, उमेर हद र आचरण सम्बन्धी विषयहरू छन्। यसका साथै न्याय परिषदको संरचनागत सुधार, संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुने वा नहुने, प्रधान न्यायाधीश नियुक्तिमा प्रतिस्पर्धात्मक विधि, संवैधानिक इजलासको आवश्यकता र औचित्य सम्बन्धी विषय, सर्वोच्चको चाप घटाउन उच्च अदालतलाई थप अधिकार दिने विषयहरू समेटिएका छन्।
न्याय परिषदको 3 लेभरको ऊ हुनुपर्छ, मूल्याङ्कन पद्धति हुनुपर्छ। पहिलो लेयरमा पब्लिक पार्टिसिपेसनबाट फिगर आउट गर्नुपर्छ मान्छे, दोस्रो लेभलमा एक्सपर्टहरूबाट स्क्रुटिनी गर्नुपर्छ, तेस्रो लेभलमा मात्रै चाहिने भन्दा डबल सङ्ख्या मात्रै सिफारिस गरेपछि यही न्याय परिषदले गरे पनि पुग्छ। तर यहाँ भयो के भन्दा खल्तीबाट झिक्ने, कसैले भनेकोबाट गर्ने, पार्टीको कोटामा नियुक्ति गर्ने।
सातौं बुँदामा संवैधानिक निकाय सम्बन्धी प्रस्ताव गरिएको छ। संवैधानिक निकायको संख्या, पदाधिकारीको नियुक्ति, स्वायत्तता र उत्तरदायित्वमा सन्तुलन, महाअभियोग र संसदीय सुनवाईको औचित्य तथा सिफारिस कार्यान्वयनका विषय समावेश छन्। अन्तिम बुँदामा संसद अधिवेशन स्वचालित बनाउने, गैर आवासीय नेपाली नागरिकताको अधिकार, जनप्रतिनिधिको योग्यता र उमेर हद तथा पदावधि जस्ता विविध विषय प्रस्ताव गरिएका छन्। प्रधानमन्त्रीका विश्वासपात्र असीम शाहको नेतृत्वमा तयार यी प्रस्तावहरूमाथि विस्तृत छलफल बाँकी नै छ। कार्यदलले आम नागरिकलाई समेत सुझावका लागि आह्वान गरेको छ। राजनीतिक दलहरूले पनि आफ्नै कार्यदल बनाएर छुट्टा छुट्टै छलफल गरिरहेका छन्। अधिकांश बुँदाहरूमा राष्ट्रिय सहमति जुटाउन मुस्किल पर्ने देखिएको छ, जुन दलहरूको प्रारम्भिक प्रतिक्रियाबाट नै स्पष्ट हुन्छ। संविधान संशोधनको यो प्रयास राजनीतिक र संवैधानिक दृष्टिले अत्यन्त संवेदनशील छ। हतारमा गरिने निर्णयले संविधान जस्तो मूल कानुनलाई थप कमजोर वा निर्जीव बनाउने जोखिम रहन्छ। अन्ततः वर्तमान सरकार र कार्यदलले विगतका संविधानका सबल र दुर्लभ पक्षको पूर्वाग्रहरहित समीक्षा गर्दै राजनीतिक स्वार्थभन्दा माथि उठेर दीर्घकालीन राष्ट्रिय मार्गचित्र कोर्नुपर्नेछ। यदि बालेन सरकारले कुनै राजनीतिक हतारो नगरी परिपक्व र सर्वसम्मत निर्णय लिन सकेमा मात्र यो कार्य ऐतिहासिक सफलताका रूपमा दर्ज हुनेछ। अन्यथा यो प्रयास राजनीतिक दाउपेचको शिकार बन्न बेर लाग्ने छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।